मैले मेरो स्क्रिन अब सेयर गर्न गइरहेको छु, तिमीहरूले ध्यान दिएर हेर्ने। सबैले स्क्रिन देखिरहेको छ होला।
सर राम्रोसँग लेख्नु है।
देखाएको छौँ सर।
सम्पूर्ण भाइ बहिनीहरूलाई आजको नयाँ कक्षामा स्वागत छ अनि नमस्कार। आज हामी फेरि नयाँ एउटा विषयवस्तु लिएर आएका छौँ। आजको नयाँ विषयवस्तु छ चाप भन्ने पाठ। यो चापमा हामीले आज पढ्नुपर्ने विषयवस्तुहरू यस्तो रहेको छ। आजका विषयवस्तुहरूमा हामीले जानकारी लिने कुरा छ यहाँ वायुमण्डलीय चाप अनि वायुमण्डलीय चापको महत्त्वहरू के के रहेछ भन्ने बारेमा र त्यस्तै तरल पदार्थको चापको बारेमा।
Yay!
यति कुराहरू हामी आज यहाँ अध्ययन गर्छौँ अथवा सिक्छौँ भनौँ। सर्वप्रथम हामी लागौँ वायुमण्डलीय चाप भन्ने विषयवस्तु के रहेछ भन्ने कुरा।
Good afternoon sir.
Good afternoon. योभन्दा अगाडि हामीले चापको बारेमा धेरै कुराहरू अध्ययन गरिसकेका छौँ। चाप अब सामान्यतया प्रति एकाइ भर्खरै सुरु गरेँ मैले, प्रति एकाइ क्षेत्रफलमा लाग्ने लम्ब रूपको बललाई नै चाप भनिन्छ भन्ने कुरा हामीले कक्षा 7मा र 6मा अध्ययन गरिसकेको कुराहरू हुन्।
भर्खर पढाउनु सुरु गरे हो सर?
र त्यसमा अब आज हामी वायुमण्डलीय चापको कुरा गर्छौँ, जसमा अब तिमीहरूले वायुमण्डल भनेको के हो भन्ने कुरा पनि तिमीहरूले बुझिसकेका छौ। वास्तवमा अब हाम्रो पृथ्वीलाई वरिपरिबाट वायुमण्डलले घेरेको छ वा भनौँ हावाले घेरेको छ।
साउन्डै सुनिएन सर।
हाम्रो पृथ्वीलाई चारैतिरबाट हावाले घेरेको छ र त्यो हावाले दिने जुन दबाब हो त्यसैलाई नै हामी वायुमण्डलीय चाप भनेर चाहिँ भन्न सक्छौँ। त्यसैले अब यसको परिभाषा हामीले लेख्नु पर्दा यसरी लेख्न सक्छौँ। वायुमण्डलीय चाप भनेको के हो त भन्दा पृथ्वीको वरिपरि रहेको हावाले पृथ्वीको एकाइ क्षेत्रफलमा दिने दबाबलाई नै वायुमण्डलीय चाप भनिन्छ भन्न सकिन्छ। हुनाले पृथ्वी वरिपरि चाहिँ हावाले घेरेको छ पृथ्वीलाई, अनि त्यो हावाले चाहिँ एकाइ क्षेत्रफलमा लम्ब रूपमा दिने जुन दबाब हुन्छ त्यो दबाबलाई नै हामी वायुमण्डलीय चाप भन्न सक्छौँ। जुन कुरा चापको परिभाषा जस्तै हो, त्यसमा चाहिँ एकाइ क्षेत्रफलमा दिने लम्ब रूपको दबाब थियो भने यसमा चाहिँ अब हावाले दिने दबाब रहेछ। यति कुरा मात्रै फरक छ, अरू खासै फरक हामी देख्दैनौँ। त्यस्तै गरी अब हामीले वायुमण्डलीय चापलाई नाप्ने यन्त्रको नाम चाहिँ हामीले ब्यारोमिटर भनेर भन्छौँ। यो ब्यारोमिटरबाट वायुमण्डलीय चाप कुन ठाउँको कति छ भन्ने कुराको जानकारी लिन सक्छौँ। अनि त्यस्तै गरी वायुमण्डलीय चाप नाप्ने एकाइ भनेको एउटा मिलिमिटर पारो भन्ने हुन्छ, अनि अर्को चाहिँ न्युटन प्रति वर्ग मिटर, जुन कुरा चाप नाप्नको लागि हामीले सामान्यतया न्युटन प्रति वर्ग मिटर भन्ने प्रयोग गर्छौँ। र यो न्युटन प्रति वर्ग मिटर यो ब्यारोमिटरले पनि अथवा वायुमण्डलीय चाप नाप्नको लागि पनि यो एकाइलाई हामी प्रयोग गर्न सक्छौँ।
मगर के मान्छे।
अथवा न्युटन प्रति वर्ग मिटरलाई हामी पास्कल भन्ने अर्को एउटा एकाइ पनि प्रयोग गर्न सक्छौँ। पास्कल वा चाहिँ न्युटन प्रति वर्ग मिटर वा चाहिँ मिलिमिटर पारो एकाइमा चाहिँ हामी वायुमण्डलीय चाप नाप्छौँ। र सामान्यतया वायुमण्डलीय चाप नाप्ने एकाइ चाहिँ मिलिमिटर पारो हो, किनभने यो ब्यारोमिटर चाहिँ पारोयुक्त ब्यारोमिटर बनाइएको हुन्छ, जुन कुराको चर्चा हामी अलिक पछाडि गर्छौँ। र यो ब्यारोमिटरमा पारोको प्रयोग गर्ने भएको भएर यो कति उचाइ भन्दा मिलिमिटरमा उचाइ नापियो, किनभने यो एकदमै थोरै हुन्छ, त्यसैले यो मिलिमिटरमा नापियो। र अनि पारोले नाप्ने भएको भएर यसको एकाइ नै मिलिमिटर पारो हुन गएको हो। र त्यस्तै गरी अब यहाँ एउटा सूत्र मैले पुरानो सूत्र राखिदिएको छु, जुन हो चाप निकाल्ने सूत्र। यो सामान्य अवस्थामा सबैतिर नै प्रयोग हुन्छ, चाप बराबर बल कामुनी क्षेत्रफल भन्ने। र त्यसैले अब यो चापको एकाइ पनि बललाई नाप्ने एकाइ न्युटन र अनि तलपट्टि भनेको प्रति र क्षेत्रफललाई नाप्ने एकाइ चाहिँ वर्गमिटर भएको भएर न्युटन प्रति वर्गमिटर चाहिँ यसको चापको एकाइ भयो भने चाप निकाल्ने सूत्र भनेको बलका मुनि क्षेत्रफल भन्ने देख्न सक्छौँ। यसरी नेक्स्ट स्लाइडमा जाउँ हामी। यहाँ एउटा वायुमण्डलीय चापको उदाहरण दिन खोजिएको छ, जसमा हामी के देख्दैछौँ भने यहाँ एउटा चाहिँ बोतल छ। यो बोतलभित्र यहाँ कागज बालिएको छ र यो कागज बालिसकेपछि यसको माथिबाट यो अन्डालाई छोपिएको छ, हामी देख्दैछौँ यहीँ। अब यहाँ माथिको अन्डा भयो, यो एउटा चाप चाहिँ अहिले हेर्दाखेरि यो अवस्थामा यहाँ बाहिर र भित्रको चाप बराबर छ, यो चाप बराबर भयो, भित्रको चाप र बाहिरको चाप। अब यहाँ आगो बालिसकेपछि यहाँ भित्रको चाप चाहिँ घट्छ र बाहिरको चाप चाहिँ बढ्छ। यहाँभित्र कागज बालेर देखिरहेको छौँ हामीले। त्यसो हुँदाखेरि अब यो दोस्रो नम्बरको सिचुएसन हुन पुग्छ। दोस्रो नम्बरको सिचुएसनमा के हुन्छ त भन्दाखेरि यहाँ माथिबाट अन्डा छ, त्यो अन्डा अब अलिकति भित्र छिरिरहेको छ। अब हामीले यहाँ खाँद्ने हो भने भित्र छिर्दैन अन्डा, तर यहाँ वायुमण्डलीय चाप यहाँ भित्र चाहिँ कम भएको भएर बलेको कागजले गर्दा यहाँ भित्रको चाप चाहिँ कम छ, बाहिरको चाप चाहिँ अब बढी भयो। त्यसरी यो अन्डालाई थिचेर यहाँ भित्रतिर तानिराखेको छ, अथवा भनौँ यहाँ भित्रको कम चापले बाहिरको वायुमण्डलीय चापले चाहिँ यो कमतिर चाहिँ दबाब दिइराखेको छ, थिचिराखेको छ। र त्यसो हुँदाखेरि अब यो हामीले चाहिँ यो अन्डा अब यो बढी चापको कारणले गर्दाखेरि यो तेस्रो नम्बरको सिचुएसनमा हामी देख्छौँ। यहाँ माथि अब अन्डा देखिँदैन, यहाँ भित्र कम चाप छ, माथि बढी चाप भयो, जसको कारणले गर्दाखेरि यो तेस्रो नम्बरमा हामी देख्दाखेरि के गर्छौँ, अन्डा चाहिँ यहाँभित्र आइसकेको छ। यहाँभित्र हामीले अन्डा देख्छौँ। हुनाले अघि बाहिर र भित्रको चाप बराबर हुँदाखेरिको अवस्थामा अन्डा जहाँको त्यहीँ नै थियो। अब यो हामीले खाँदेर पनि भित्र पसाउन सक्दैनौँ, कि चाहिँ फुटाएर मात्रै पठाउन सक्छौँ। तर यहाँभित्रको यो आगोको कारणले गर्दा यहाँभित्रको चाप चाहिँ घट्छ, घट्न जान्छ, कम हुन्छ र बाहिरको चाप चाहिँ बढी हुन जान्छ। यसरी कम चाप र बढी चाप भयो भने चाहिँ जहिले पनि बढी चापबाट कम चाप भएतिर दबाब सिर्जना हुन्छ, जसले गर्दाखेरि अब यो अन्डा बिस्तारै भित्रतिर प्रवेश गर्छ र अन्त्यमा चाहिँ यो सबै आफै, हामीले केही छुन ओर्न पर्दैन है, यो आफै भित्रतिर छिर्छ। जुन कुरा तिमीहरूले घरमै गरेर हेर्न पनि सक्छौ, एउटा अन्डालाई लिएर अथवा यस्तो अलिकति ठुलो मुख भएको सिसीलाई लिएर काम गरेर हेर्न सक्छौ। यसरी वायुमण्डलीय चापलाई हामी एक ढङ्गबाट बुझ्न सक्छौँ। अब नेक्स्ट स्लाइडमा जाउँ हामी। यहाँ चाहिँ अब दुईवटा पदार्थहरू लिएका छौँ हामीले, लिक्विडहरू भन्नाले तरल पदार्थहरू। एउटा H2O जसलाई हामी पानी पनि भन्न सक्छौँ, अनि अर्को छ Hg, यसलाई चाहिँ हामी मर्करी भनेर भन्छौँ, पारो, Hg अथवा पारो अथवा मर्करी। अब यो दुवैमा हामी के देख्छौँ भन्दाखेरि यो पारोको सतह चाहिँ माथितिर उठेको छ, यो सतह यसो माथितिर यसरी उठेको देखिन्छ, जसलाई हामी कन्भेक्स सतह भनेर भन्छौँ। अनि यो पानीको सतह चाहिँ यो तलतिर के अरे दबिएको हुन्छ, यसलाई चाहिँ हामी कन्केभ सतह भन्छौँ, Concave meniscus and convex meniscus भनेर यसरी चाहिँ हामी लिन सक्छौँ। र अब एउटा यहाँनिर हामीले पारोयुक्त ब्यारोमिटरको कुरा गर्दैछौँ, जसका लागि के गर्ने भन्दा सबभन्दा पहिला एउटा टेस्ट ट्युब लिएर यहाँभित्र चाहिँ पारो भर्ने, पारोले भरिएको एउटा टेस्ट ट्युब लिने र यसलाई अनि माथिबाट हातले छोपेर अनि एउटा भाँडोमा, यस्तो भाँडोमा चाहिँ खन्याइदिने। त्यसरी खन्याउँदाखेरि यो पारो अब बिस्तारै, यो पहिला चाहिँ टुप्पासम्म भरिएको हुन्छ, अब अहिले चाहिँ बिस्तारै घट्दै गएर यो चाहिँ एउटा लेभलमा पुग्छ। र जुन लेभल हो, यो लेभल भनेकै के हो त भन्दाखेरि हामी 760 मिलिमिटर भन्ने देख्छौँ।
अरे खाऊ न।
यहाँ चाहिँ वायुमण्डलीय चाप यहाँ यता यता यो चारैतिर वायुमण्डलीय चाप भरेको हुन्छ। र यो ब्यारोमिटर बनाउँदाखेरि यसरी चाहिँ हामीले एउटा टेस्ट ट्युबमा पारो भरेर त्यो पारोलाई एउटा भाँडोभित्र यसरी खन्याउँदाखेरि यहाँ पारै भरिएको ठाउँमा यो भरिएको पारो चाहिँ बिस्तारै तल झर्दै जान्छ र यसरी तल झर्ने क्रममा यो जहाँ गएर अडिन्छ त्यो लेभल भनेको यो पारोको लेभलदेखि माथिसम्मको लेभल हो र यो लेभल चाहिँ जहिले पनि 760 मिलिमिटर पारो हुन्छ। तर यो कहाँ भन्दाखेरि समुद्री सतहमा।
त्यहाँ लेख।
अब जति जति उचाइ बढ्दै गयो त्यति त्यति यो चाहिँ घट्दै जान्छ।
के हो?
यो 760 चाहिँ घटेर अब यो 50 पनि हुनसक्छ अथवा 55 पनि हुनसक्छ अथवा 740 पनि हुनसक्छ।
गर्ने होइन त।
यसरी चाहिँ यो जति जति हाइट बढ्दै गयो उति उति यो वायुमण्डलीय चाप पनि घट्दै जान्छ। यो अर्थमा हामीले चाहिँ यो पारोयुक्त ब्यारोमिटर तयार गरेका हुन्छौँ अथवा बनाइएको हुन्छ भनेर पनि बुझ्न सकिन्छ। यता तल पनि पारो छ, यहाँभित्र पनि पारो छ। यो चाहिँ अब शून्य भयो, यसलाई भ्याकुम पनि भन्छौँ हामी। यस्तो ढङ्गबाट एउटा चाहिँ पारोयुक्त ब्यारोमिटर बनेको हुन्छ जसले नै वायुमण्डलीय चाप नाप्न सक्छ। अब जाउँ हामी यो वायुमण्डलीय चापको उपयोगिताहरूलाई हेर्नलाई। अब उपयोगिता नम्बर 1 मा हामीले यहाँ देख्छौँ, जुन तिमीहरूको बुकमा पनि प्रयोग गरिरहेको छ। यदि हामीले कुनै एउटा ग्लासमा पानी टन्न भरेर अनि त्यो ग्लासभित्रको पानीलाई एउटा कार्डबोर्ड पेपरले छोपेर अनि हातले चाहिँ कभर गरेर तलपट्टिबाट, यहाँ तलपट्टिबाट हातले हत्केलाले कभर गरेर फ्याट्ट घोप्ट्याउने हो भने त्यस्तो बेलामा अब यो ग्लासको पानी चाहिँ बाहिर पोखिँदैन, किनभने यहाँ बाहिरबाट नै हावा अथवा वायुमण्डल छ, यहाँ भित्रपट्टि पनि त्यही वायुमण्डलको अलिकति हावा र पानी सँगसँगै छ।
एउटा गिलास लिऊ। गिलासलाई पानी भर। माथि कार्डबोर्ड कपडाले
यहाँभित्र पानी छ है, फेरि यहाँ हावा लेखेको छ, यो पानी हो।
मुनि हत्केलाले कपडाले गिलासको मुखमा कभर गर्ने।
यसरी यहाँभित्रको पानी चाहिँ अब यो वायुमण्डलीय चाप अथवा हावाको यो चापले गर्दाखेरि बाहिर निस्किन सक्दैन। यसरी हामीले सानो मुख भएको भाँडोबाट पानी खन्याउँदाखेरि पानी झर्दैन भन्ने एउटा पनि यसको उपयोगिता अन्तर्गत पर्छ।
कागजमाथि समातेर गिलासलाई घोप्ट्याऊ।
भनेदेखि
बिस्तारै
यो अवस्थामा अब दुवैतिर हावाको चाप चाहिँ बराबर हुन गयो अथवा वायुमण्डलीय चाप चाहिँ बराबर भयो, जसले गर्दाखेरि यो पानी चाहिँ भित्रबाट बाहिर आउन सकेन।
कार्डबोर्डलाई भित्रको हात हटाउन हुन्छ।
तर यो कार्डबोर्ड पेपर नराख्ने हो भने त्यस्तो बेलामा चाहिँ यसरी राख्दाखेरि भित्रको पानी एउटा पनि रहँदैन। भने अब नेक्स्ट हेरौँ हामी। तिमीहरूले स्प्रेहरू देखेका छौ है, बडी स्प्रेदेखि लिएर अब औषधि छर्ने स्प्रेहरू पनि देखेका छौ होइन। हो त्यस्तो स्प्रे चाहिँ यस्तो ढङ्गबाट बनाइएको हुन्छ। तिमीहरूले पनि यो प्रयोग घरमा गर्न सक्छौ सजिलैसँग। एउटा ग्लासमा पानी ल्याऊ अनि एउटा स्ट्र पाइप यस्तो सिधा पारेर राख हातले समातेर, अनि अर्को एउटा स्ट्र पाइप भनेको त्यो कोका कोला खाने अथवा टोपी खाने जुन पाइप हुन्छ त्यो पाइप दुईवटा लिने, एउटा पाइपलाई यसरी काटेर सिधा पारेर राख्ने, भाँडोभित्र पानी राखेर होइन, एउटा भाँडोमा पानी लिने अथवा गिलासमा पानी लिने र अनि त्यो पानीमा डुबाएर एउटा स्ट्र पाइप राख्ने, अनि अर्को चाहिँ त्यो पाइपले मुखमा राखेर यसको टुप्पोमा फुक्ने। यो पानी चाहिँ यतिसम्म मात्र आएको हुन्छ सुरुमा, तर जब तिमीहरूले फुक्छौ नि, यो फुकेपछि अब यो पानी यहाँबाट सर र बाहिरतिर छरिन्छ, स्प्रेले छराए जस्तै गरी पानी छरिन्छ। त्यस्तो किन भयो त भन्दाखेरि यहाँ अहिले कम चाप छ अनि यहाँ माथि हामीले चाहिँ फुक्दाखेरि बढी चाप हुन पुग्छ, अनि यो बढी चाप भएपछि चाहिँ के गर्छ त भन्दाखेरि यो कम चापले धकेल्दै यतातिरबाट यो पानी चाहिँ बाहिरतिर फाल्छ। यसरी हामीले एउटा स्प्रे बनेको अथवा स्प्रे बन्ने सिद्धान्त पनि यसैबाट छ भन्ने कुरा देख्न सक्छौँ। त्यस्तै अर्को उदाहरण हामी हेर्न सक्छौँ। यहाँ एउटा भाँडोभित्र केही रियाक्टिभ एजेन्टहरू राखिएको छ, भन्नाले यहाँभित्र चाहिँ रासायनिक प्रतिक्रिया गर्ने केही सामानहरू छन् जसमा चाहिँ अब बढी चाप उत्पन्न हुन्छ। अनि यहाँभित्र सुरुमा चाहिँ एउटा पानीमा अर्को यो भाँडो चाहिँ डुबाइएको हुन्छ। यसरी डुबाउँदाखेरि यो पानी यो भाँडोभरि भरिएको हुन्छ र जब यहाँ रियाक्सन सुरु हुन्छ, रासायनिक प्रतिक्रिया सुरु हुन्छ, त्यसपछि यहाँ बढी चाप उत्पन्न हुन्छ र अनि यसबाट हावा चाहिँ यो पाइप हुँदै यो डेलिभरी ट्युबबाट यसको मुख यहाँ खुल्ला गरेको छ, त्यसरी यहाँभित्र चाहिँ यो प्रवेश गर्छ। अब यसरी यो हावा जाँदै गर्दाखेरि यहाँभित्र अब कम चाप उत्पन्न हुन्छ र अनि यो कम चाप उत्पन्न भएपछि चाहिँ यो पानी तल तल घचेडिँदै आउँछ। यसरी कुनै पनि भाँडोलाई यदि हामीले खाली गर्नु छ भने कम चाप बनाउनु पर्ने रहेछ र अनि अर्कोतिर चाहिँ बढी चाप उत्पन्न गर्नुपर्ने रहेछ। यसरी नै हामी गिलासको पानीहरू खन्याउन अथवा हाम्रो मुखभित्र चाहिँ खन्याउन सक्छौँ वा चाहिँ पोख्न सक्छौँ। भने गाग्रीको पानी गिलासहरूमा सार्नु पर्दाखेरिको अवस्था पनि यही नै हुन्छ। बढी चाप गाग्रीमा हुन्छ र अनि कम चाप चाहिँ गिलासभित्र हुन्छ, जसले गर्दा गाग्रीको पानी गिलासमा सार्न सकिन्छ। यसरी वायुमण्डलीय चापको अर्को एउटा उपयोगिता हामी देख्न सक्छौँ।
अनि
भने त्यस्तै अब तिमीहरूको कलमहरू, कलम त्यो मसी भरिने कलम अथवा भनौँ जेट पेनहरू जुन छन्, इङ्क पेनहरू, हो त्यो इङ्क पेनहरूले लेख्ने मुख्य कारण पनि वायुमण्डलीय चापले गर्दा नै हो।
अच्छा। ए।
तिमीहरूको हरेक पेनमा हेर्ने हो भने हामीले माथिपट्टि एउटा सानो प्वाल अथवा बिचमा कतैतिर एउटा प्वाल पारिरहेको देख्न सक्छौँ।
मूत्र खाजा।
त्यो प्वाललाई थुनेर तिमीहरूले चाहिँ नि कलमले लेख्ने हो भने त्यस्तो अवस्थामा पेनले चाहिँ लेख्न छोड्छ, अलिकति लेख्छ, त्यसपछि लेख्नलाई बन्द गर्छ। त्यो किन भयो भन्दाखेरि त्यो सानो प्वालबाट जुन वायुमण्डलले थिचेर तिमीहरूको मसीलाई चाहिँ निबसम्म पुर्याउने काम गर्थ्यो भने अब हामीले त्यो प्वाललाई बन्द गर्दाखेरिको अवस्थामा त्यो वायुमण्डलीय चापको दबाब चाहिँ दिन पाउँदैन। जब हामीले कपीमा लेखिराखेका हुन्छौँ त्यो बेला कपीको निबमा चाहिँ कम चाप हुन्छ भने माथि त्यो प्वालबाट चाहिँ वायुमण्डलीय चाप बढी भइराखेको हुन्छ। यस्तो तरिकाबाट हामीले कपीमा कलमले अथवा भनौँ इङ्कवाला कलमहरूले चाहिँ लेखिरहेका हुन्छौँ। भने यस्तै गरी अब हामीले सास फेर्ने कुरा पनि, फोक्सोले जुन हामी सास फेरिराखेका हुन्छौँ त्यो सास फेर्ने कुराहरू पनि यसै सिद्धान्तमा अथवा भनौँ यो वायुमण्डलीय चापकै सिद्धान्तमा चलिरहेको हुन्छ। हामीले सास लिँदाखेरि भित्र तान्दाखेरि भित्रपट्टि डायफ्रामले चाहिँ न्यून चाप बनाइदिएको हुन्छ र वायुमण्डलीय चापको दबाबले गर्दा हामी भित्रतिर हावालाई लान सक्छौँ। अनि जब हामीले चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ त्यस्तो बेलामा डायफ्रामले चाहिँ हाम्रो फोक्सोभित्र बढी चाप उत्पन्न गरिदिन्छ र वायुमण्डलीय चापभन्दा बढी चाप भएपछि अनि बल्ल मात्रै हाम्रो सास चाहिँ बाहिर फ्याँकिन्छ। यसरी हामीले देख्छौँ वायुमण्डलीय चापको उपयोगिताहरू। अब नेक्स्ट छ हामीसँग तरल पदार्थको चापको कुरा। तरल पदार्थको चाप बुझ्नको लागि हामीले यसरी लिन सक्छौँ। तरल पदार्थले एकाइ क्षेत्रफलमा दिने दबाबलाई नै तरल पदार्थको चाप भनिन्छ भन्न सकिन्छ। अब ठोस वस्तुले दिनेलाई चाप भनियो भने तरल पदार्थले दिनेलाई तरल पदार्थको चाप भनियो। अनि पृथ्वीको वरिपरि रहेको हावाले दिने चापलाई हामीले वायुमण्डलीय चाप भन्यौँ भने कतैतिर अब बोतलतिर भनौँ अथवा टायरतिर भनौँ, साइकलको टायरतिर वा चाहिँ फुटबलतिर भनौँ, त्यहाँ चाहिँ हावा कोचेर राखेको हुन्छ
सर सानो सानो भयो।
र त्यो हावाले दिने चापलाई चाहिँ हामी, त्यस्तो चापलाई चाहिँ हामी हावाको चाप भनेर चाहिँ बुझ्न सक्छौँ। यसरी जुन पदार्थले चाप दिन्छ त्यसैलाई हामी त्यसको चाप भन्न सक्छौँ। त्यसैले यहाँ हामी तरल पदार्थको चाप भनेको चाहिँ तरल पदार्थले दिने चाप रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। र हरेक चाप चाहिँ एकाइ क्षेत्रफलमा लागेका हुन्छन् भन्नाले बलका मुनि क्षेत्रफल भन्ने कुरालाई सम्झिनु पर्यो। अब तरल पदार्थको चापको एउटा विशेषता के छ भन्दाखेरि यो चाहिँ जति उचाइ बढ्दै गयो उति चाहिँ यसको चाप पनि बढ्दै जान्छ र जति उचाइ चाहिँ घट्दै गयो त्यति यसको चाप पनि घट्दै जान्छ। यस्तो विशेषता चाहिँ हाम्रो तरल पदार्थले लिएको हुन्छ अथवा भनौँ बोकेको हुन्छ। त्यसैले गर्दाखेरि हामी जहिले पनि के गर्छौँ त पानीको ट्याङ्की घरको माथिल्लो तलामा राखेका हुन्छौँ। त्यसो हुँदाखेरि हरेक धारामा चाहिँ सजिलैसँग पानी आउँछ। होइन भने हामीले बिचको तलामा राख्यौँ भने माथिल्लो तलामा चाहिँ पानी जान सक्दैन, अथवा भनौँ तल ट्याङ्की राख्यो भने माथिल्लो तलामा चाहिँ घरको माथिल्लो तलामा पानी जान सक्दैन। किन भन्दाखेरि तल हुँदाखेरि उचाइ घट्छ भने माथि जाँदाखेरि चाहिँ यसको उचाइ बढ्छ। त्यसैले हरेक पानी ट्याङ्कीहरू चाहिँ जहिले पनि अग्लो स्थानमा राखेको हुन्छ। जति अग्लो भयो उति चाहिँ फोर्सले पानी आउँछ। भने अब तरल पदार्थ निकाल्नको के चाप निकाल्नको लागि, तरल पदार्थले दिने चाप निकाल्नको लागि चाहिँ एउटा सूत्र छ हामीसँग HDG भन्ने, जहाँ चाहिँ अब यो एच भनेको हाइट अफ the liquid हो, भनेको तरल पदार्थको उचाइ हो भने डी भनेको चाहिँ डेन्सिटी अफ the liquid हो, तरल पदार्थको घनत्व हो भने जी भनेको चाहिँ गुरुत्व प्रवेग हो। यसरी गुरुत्व प्रवेग, तरल पदार्थको घनत्व र तरल पदार्थको उचाइलाई गुणन गर्दा जति आउँछ त्यो नै त्यस तरल पदार्थको चाहिँ चाप हो भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी तरल पदार्थलाई सामान्य ढङ्गबाट बुझ्न सक्छौँ। त्यसैले जहिले पनि तिमीहरूले यसो ट्याङ्कीहरू हेर्ने हो भने, पानीको ट्याङ्कीहरू हेर्ने हो भने त्यसको पिँध चाहिँ एकदमै बाक्लो बनाइएको हुन्छ। त्यस्तै गरी अब तराईतिर अब कुलो भन्ने हुन्छ होइन, हुन त पहाडतिर पनि हुन्छन् कुलो, तराईतिर पैनी पनि भन्छ त्यसलाई, ठुलो ठुलो पानी बगाउने ठाउँ हो। त्यस्तो पैनीको पिँध पनि बाक्लो बनाइएको हुन्छ, पातलो बनाएको हुन्छ। त्यस्ता पैनीहरू चाहिँ भत्किन्छन् अथवा भनौँ कुलोहरू भत्किन्छन्। त्यसैले कुलोको तलपट्टि चाहिँ जहिले पनि बाक्लो लेयर हुन्छ। सामान्य तिमीहरूले पानीको बोतल नै हेर्ने हो भने पनि पानीको बोतलको तलतिर चाहिँ अलिकति बाक्लो हुन्छ भने माथितिर चाहिँ काचाकुचुक हुने खाले हुन्छ प्लास्टिक, होइन। यसरी हामीले तरल पदार्थले जहिले पनि उचाइ अनुसार चाप वृद्धि गर्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। तिमीहरूले बुझिरहेछौ यहाँसम्म?
छ सर।
सर, बुझिरहेछ।
अब समय सकिन लाग्यो भन्दैछ यसले। अब नेक्स्ट स्लाइडमा लागौँ हामी। यहाँ एउटा भाँडो लिएको छ, कन्टेनर, र यो कन्टेनरमा तरल पदार्थ राखिएको छ। र यहाँ हामीले भन्न खोजेका छौँ तरल पदार्थको चाप गहिराइ अनुसार बढ्दै जान्छ भन्ने कुरा। यो देखाउनको लागि यहाँ पानी भरिएको छ अनि पानीको उचाइ चाहिँ यो यहाँदेखि यहाँसम्म चाहिँ यो 3 मिटरको उचाइ छ, अनि यहाँदेखि यहाँसम्म चाहिँ 1 मिटर, अनि यहाँदेखि यहाँसम्म पनि 1 मिटरको उचाइ छ। त्यसो हुँदाखेरि हामी के देख्छौँ भन्दाखेरि तरल पदार्थ यहाँदेखि यहाँसम्म 1 मिटरको भएको कारणले गर्दा यहाँबाट आउने पानीको फोर्स र यहाँ चाहिँ अलिकति मात्रै तरल पदार्थको उचाइ भएको कारणले गर्दा यहाँबाट आउने पानीको फोर्स चाहिँ नि योभन्दा यो चाहिँ अलिकति बढी हुन्छ अथवा योभन्दा चाहिँ यो अलिकति कम हुन्छ। र त्यस्तै अब यहाँ हेर्ने हो भने चाहिँ यहाँ 1 मिटर अनि यो अलिकति र यहाँको यो अलिकति यो 1 मिटर गर्दाखेरि यसको यो हाइट चाहिँ अझ धेरै भयो। त्यसले गर्दाखेरि यो उचाइ बढेपछि यसको चाप चाहिँ झनै धेरै हुन पुग्छ। यसरी हामीले तिनवटा प्वाल बनाएर एउटा भाँडोमा हेर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ चाप कतै बढी र कतै चाहिँ कम भएको हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ कम भयो होइन, पानीको चाप चाहिँ यो प्वालबाट आउने चाहिँ कम भयो, किन भन्दा यसको उचाइ चाहिँ जम्मा यति मात्रै छ। तर यहाँबाट आउने पानीको चाप चाहिँ बढी भयो, किन भन्दा यहाँ चाहिँ नि यति लामो उचाइ चाहिँ यहाँदेखि यहाँसम्मको उचाइ देखिन्छ। यसरी हामीले यो तरल पदार्थको चाप गहिराइ अनुसार बढ्दै जान्छ भनेर चाहिँ जान्न सक्छौँ। क्लियर छ?
क्लियर छ।
अब यसैलाई नेक्स्ट उसमा जाउँ हामी फेरि। अब अर्को पनि यस्तै छ यहाँनिर। यहाँ चाहिँ हामीले एउटा त्यही तरल पदार्थको कुरा गरेका छौँ, चापको कुरा। यहाँ मैले एउटा सानो भिडियोलाई राखिदिएको छु, तिमीहरूले हेर्न सक्छौ। यहाँ भिडियोले भन्छ, भिडियोले के भन्छ भन्दाखेरि यहाँ एउटा ठोस पदार्थ छ, जुन ठोस पदार्थले दिने चाप र तरल पदार्थ दिने चाप लगभग उस्तै हुन्छ, तर ठोस पदार्थले तल मात्रै चाप दिन्छ भने यो तरल पदार्थले चाहिँ तल पनि दिन्छ र साथसाथै चारैतिर पनि दिन्छ, यता दायाँ बायाँतिर पनि यसले चाप अथवा दबाब चाहिँ दिइराखेको हुन्छ। बढी चाहिँ यसले तलतिर दिन्छ भने चारैतिर चाहिँ बराबर रूपमा दिइराखेको हुन्छ। हुन त तरल पदार्थले चारैतिर दबाब के चाप सिर्जना गर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यदि अब हामीले यसलाई चाहिँ अब 5 खण्डमा टुक्रा पार्ने हो भने यो 5 खण्डमा टुक्रा गर्दाखेरि यहाँ 1 खण्ड, यहाँ 2 खण्ड, यहाँ 3 खण्ड, यहाँ 4 खण्ड हामी देख्छौँ। यो 1 खण्ड यहाँ 2 खण्डमा चाहिँ आएर यो एक खण्डको चाप परिरहेको हुन्छ भने 3 खण्डमा हेर्ने हो भने यो 1 र 2कै चाप परिराखेको हुन्छ अथवा यहाँ हाइट बढ्दै गएको हुन्छ। 4 नम्बरमा हेर्ने हो भने 1 2 3 खण्डको हाइट बढ्यो, 5 नम्बरमा त झन् यो चारै खण्डको हाइट बढ्यो। त्यसैले अब हामीले यहाँ चाहिँ हेर्ने हो भने सबैभन्दा कम प्रेसर चाप चाहिँ यहाँ देख्छौँ भने सबैभन्दा बढी चाप चाहिँ यहाँ देख्छौँ। अब यहाँ हामी यो उसमा एउटा प्वाल पारेर हेरौँ, यसको पानी चाहिँ यसरी यहाँ झर्छ नजिकै। अर्को अब यो लेयरमा, अर्को सेकेन्ड लेयरमा चाहिँ दोस्रो नम्बरको तहमा चाहिँ प्वाल पार्ने हो भने त्यस्तो अवस्थामा चाहिँ यो पानीको फोर्स अलिकति बढ्छ भन्नाले चाप अलिकति बढ्छ। त्यस्तै गरी अब अर्को ठाउँमा यहाँनिर हामीले फेरि प्वाल पार्ने हो भने यो प्वालको पानी चाहिँ अझ टाढासम्म जान्छ। र त्यस्तै अब यहाँ हेर्ने हो भने यो अझ टाढा गयो र सबैभन्दा तलको हेर्ने हो भने यो सबैभन्दा परसम्म चाप बढ्दै गयो। यसरी हामीले के देख्छौँ भन्दाखेरि तरल पदार्थको चाप चाहिँ जति गहिराई भयो अथवा जति हाइट बढ्यो, उचाइ बढ्यो, त्यति नै यो चाहिँ बढ्दै जाँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी हामीले आजको विषयवस्तुलाई चाहिँ समाप्त गर्छौँ। धन्यवाद सबैलाई। अब केही क्वेसनहरू छ तिमीहरूलाई भनेदेखि तिमीहरूले चाहिँ सोध्न सक्छौ। मैले आफ्नो सेयरलाई के अरे उसलाई चाहिँ बन्द गरेँ सेयरिङलाई। तिमीहरू।